नेपालको सबैभन्दा पुरानो मानिने मन्दिरमध्ये एक चाँगुनारायण मन्दिर बन्यो। चाँगुनारायण मन्दिरको कथा निकै रहस्यमय र धार्मिक विश्वासले भरिएको छ। कथा अनुसार धेरै वर्ष पहिले भगवान विष्णु जङ्गलमा घुमिरहेका थिए। त्यही बेला उनीहरूले गल्तीवश एउटा गाईलाई बाणले हानेर मारिदिए। त्यसपछि थाहा भयो कि यो साधारण गाई नभई एक ऋषिको पालनामा रहेको पवित्र गाई थिए। यो पापपछि भगवान विष्णुलाई श्राप लाग्यो र उनी अदृश्य रूपमा जङ्गलमा बस्न बाध्य भए। त्यहाँ उनी एउटा बालकको रूप लिएर गाई चलाउने काम गर्थे। गाउँका मानिसहरूले देखे कि एउटा गाई तिनीहरू जङ्गलको एकै ठाउँमा गएर आफै दुध चलाउँथे। एक दिन गाई धनी र पुजारीले त्यो दृश्य पछाए जब जमिन खने त्यहाँ भगवान विष्णुको दिव्य मूर्ति भेटियो। त्यसपछि त्यही स्थानमा चाँगुनारायण मन्दिर निर्माण गरिएको विश्वास गरिन्छ। यो मन्दिर विशेष गरी भगवान विष्णुलाई समर्पित छ। यहाँ नेपालको सबैभन्दा पुरानो शिलालेख पनि भेटिन्छ। आज पनि चाँगुनारायण मन्दिर भक्तजन, इतिहास प्रेमी र पर्यटकको प्रमुख गन्तव्य बनेको छ। धन्यवाद। यसरी रमाइलो र रोचक कथाको लागि हाम्रो च्यानल लिम्बुवान टेल्सलाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।